मिलेर आउनुहोस् भन्ने मात्रै सल्लाह दिइयो, बाँकी डिसिजन त लिडरहरूले लिने हो नि त। हामी त के भयो, हामी त कार्यकर्ता हौँ।
बैठकले चाहिँ कस्तो खालको मोड ल्याए जस्तो लागिरहेछ, के भन्न चाहनुहुन्छ?
मोड त एकदम गतिलो लिन्छ, जनताले जे चाहेको हो त्यही मोड लिन्छ।
भन्नुभयो नि केही समयमा रिजल्ट आउँछ, कस्तो रिजल्ट आउँछ? जनताले चाहेको अनुसार नै आउँछ रिजल्ट?
उज्यालै देखिरहनु भएको छ नि मलाई होइन? भनेपछि अब बाँकी उहाँहरूलाई छोडिदिउँ।
यतिखेर को आउनु? डाक्टर बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई बालेन शाहसँगको बैठक सकेर बाहिरिँदै हुनुहुन्छ दर्शकबिन। हामी यो दृश्य गेट बाहिर देखाइरहेका छौँ दर्शकबिन। डाक्टर बाबुराम भट्टराई बालेन शाहसँगको बैठक सकेर
अलिकति बाटो चाहिँ छोडिदिनु न, बाटो अलिकति बाटो छोडिदिनु।
के भयो
ए बिस्तारै बिस्तारै
के भयो कुराकानी?
ल
अलिकति बाटो चाहिँ छोडिदिउँ न,
पर्नु पर्नु अहिले सुन्नुहोस्, हल्ला हल्ला नगर्नुहोस्,
बिस्तारै गरौँ न, बिस्तारै बिस्तारै।
हल्ला नगर, हल्ला नगर्नुहोस्। म नयाँ र वैकल्पिक शक्तिहरू सब एक भएर जानुपर्छ भन्ने पक्षको मान्छे, म निरन्तर त्यसमा लागेको छु। त्यही विषयमा नै परामर्श गर्न बालनजीले भेटौँ भन्नुभएको हुनाले म आएँ र उहाँको पनि त्यही थियो। मेरो सुझाव, तपाईँ नयाँ र वैकल्पिक भन्नेहरू जति पनि छन्, मेरो त 10 वर्षदेखिको सपना हो, त्यसलाई पुरा गर्न एक भएर अगाडि बढ्नुहोस्, त्यसमा सद्भाव रहन्छ भनेको छु मैले।
तपाईँको पनि सहमति रहन्छ त्यसमा, तपाईँको पनि उपस्थिति रहन्छ।
है सबै मिल्नुपर्छ, विचार
ल जान्दिनँ जान्दिनँ जान्दिनँ।
डाक्टर बाबुराम भट्टराईले आफ्नो कुरा प्रश्न रूपमा सबै मिल्नुपर्छ भनेर राखिसक्नु भएको छ। डाक्टर बाबुराम भट्टराई निस्किसक्नु भएको छ दर्शकबिन। यतिखेर बालेन शाहसँगको बैठक सकेर उहाँले भनिसक्नु भएको छ कि सबै मिलेर जानुहोस् भनेर सुझाव दिएर डाक्टर बाबुराम भट्टराई निस्किसक्नु भएको छ।
अब उहाँहरू सबैजना मिलेर आउनुहोस् भन्ने सुझाव हो। अब त्यो अनुसार आउनुभयो भने देशलाई पनि राम्रो, युवाहरूको चाहना पनि मिल्ने होइन। त्यसले गर्दाखेरि चाहिँ मिलेर आउनुहोस् भन्ने सजेसन हो।
जस्तै तपाईँ सामाजिक सञ्जालमा आइरहँदा कहिले गुन्डुतिर कहिले बालेन शाहतिर, के हो यो चाहिँ खास?
हजुर होइन, म त व्यवसायी भएँ, मैले सबै खालका मान्छेहरू भेट्नै पर्ने हुन्छ। तर अब एक हिसाबले भन्दाखेरि चाहिँ अब जस्तो अहिलेको युवाहरूको माग के छ भने नयाँ आएका शक्तिहरू र मानेका मान्छेहरू एकै ठाउँमा उभिदिए हुन्थ्यो भन्ने चाहिँ पुरै देशको माग छ। त्यो अनुसार चल्नको लागि उहाँहरूलाई हामीले सजेस्ट गरेका छौँ।
आजको यो भेट चाहिँ व्यावसायिक हो कि के हो त? गुन्डु पछाडिको यो भेट के हो?
बालेनजी र म त साथी हौँ, त्यस कारणले व्यावसायिक भेट हुँदै हुँदैन, आत्मीय मित्रतावाला भेट हुन्छ यहाँ चाहिँ। अब बाँकी भनेको देशको आवश्यकता अनुसार चल्नको लागि एउटा एज अ फ्रेन्ड सल्लाह दिने मेरो जिम्मेवारी हो एउटा नेपाली नागरिकको हिसाबले।
के दिनुभयो हजुरले सल्लाह? सल्लाह चाहिँ के दिनुभयो?
होइन, अब साथीले बोलाउनु पर्छ र तपाईँहरू साथीले बोलाएपछि मात्रै जानुहुन्छ, नबोलाइ पनि पुगिन्छ नि त होइन।
होइन, आजको वार्ताको निष्कर्ष के हो? सम्भवतः तपाईँले बुझे।
होइन, त्यो त मलाई पनि थाहा छैन, किनभने उहाँहरूभित्र बसेर
अब बाहिर चर्चा आए अनुसार नयाँ पार्टी खोल्ने भन्ने छ, तपाईँले के सल्लाह दिनुभयो भन्ने हो कि?
होइन मिलेर आउनुहोस् भन्ने मात्रै सल्लाह दिइयो, बाँकी डिसिजन त लिडरहरूले लिने हो नि त। हामी त के भयो, हामी त कार्यकर्ता हौँ होइन, हामी त उहाँको समर्थक हौँ, उहाँको साथीहरू मात्रै हौँ।
ए भनेको कुरा चिपले तपाईँ बालेन शाहको कार्यकर्ताको रूपमा यहाँ आउनुभएको थियो
जसरी लिँदा पनि भयो तपाईँहरूले, तर एज अ फ्रेन्ड एउटा देशलाई आवश्यक छ, उहाँलाई मानिरहेछन् मान्छेहरूले, उहाँको लिडरसिप खोजिरहेछन् र जति पनि लिडरहरू हुनुहुन्छ युवाहरूले मानेको, उहाँहरू एकै ठाउँमा आइदिए हुन्थ्यो भन्ने सबैको इच्छा भएको कारणले गर्दाखेरि मैले सल्लाह दिन मिल्ने भनेको मेरो साथीलाई हो। त्यस कारणले यो भेट त्यसको लागि थियो।
भनेको त्यो सल्लाह भन्दा माथि अरू केही छैन।
त्यो सल्लाहभन्दा माथि मेरो चाहिँ केही पनि छैन, बाँकी उहाँहरूले गर्दै हुनुहुन्छ, तपाईँहरूलाई थाहा भइहाल्छ 2-4 घन्टामा है त।
बिचमा समन्वयकर्ता हो कि के हो
2-4 घन्टामै आउँछ निर्णय।
हजुर
तपाईँ? एकछिन अगाडि कुलमान घिसिङको जुन उज्यालो नेपाल पार्टी अहिले भइरहेछ त्यहाँ पनि देखिनु भएको थियो तपाईँ, भर्खरै अहिले फेरि यहाँ हुनुहुन्छ।
हजुर, त्यहाँ पनि मेरो अर्को साथी हुनुहुन्छ नि त, रिमाजी त्यहाँ हुनुहुन्छ होइन।
होइन, तपाईँका साथीहरू गुन्डुमा पनि, रासोपाको यहाँ पनि, अनि बालेन शाहसँग पनि, उता कुलमानसँग पनि मध्यस्थकर्ता हो कि के हो ठ्याक्कै?
हजुर हजुर, होइन, यो चाहिँ यस्तो हो, एउटा कलाकारको साथी चाहिँ कुनै दलका हुँदैनन्। कलाकारको साथीहरू भनेको उहाँहरू एकदम समर्थक रहनुहुन्छ। त्यस कारणले हामी जता पनि पुग्छौँ, अब अलि क्लोज फ्रेन्डहरूलाई सल्लाह दिने पनि हैसियत राखिन्छ। अब जोसँग क्लोज छैन उहाँहरूसँग त कुरा गर्ने हो।
त्यो सल्लाह मात्रै हो कि स्पष्ट भन्नुहोस् न, तपाईँ पनि अब यो सक्रिय राजनीतिमा आउने विचार हो कि के हो?
हजुर हजुर, मेरो आफ्नो व्यवसाय छ सर, अब त्यसलाई स्टेकमा राखेर अरू केही निर्णय गरिएको छैन। पहिला उहाँहरू मिल्नुहोस् अनि त्यसपछिको पाटो चाहिँ आउला हामी जस्तो मान्छेहरूको।
अब हजुरले भन्नुभयो नि केही समयमा रिजल्ट आउँछ, कस्तो रिजल्ट आउँछ? जनताले चाहेको अनुसार नै आउँछ रिजल्ट?
उज्यालै देखिरहनु भएको छ नि मलाई होइन। भनेपछि अब बाँकी उहाँहरूलाई छोडिदिउँ, किनभने भित्र के कुरा भइरहेछ त्यो हामीलाई पनि थाहा छैन क्या है।
भनेपछि रवि बालेन मिलेपछि तपाईँको कमेडी च्याम्पियनमा दुईटैजना अतिथि देख्न सकिन्छ, लिन तयारी हुनुहुन्छ कि नै?
बालेनजी आइसक्नु भएको छ, अब एउटा भनेको रवि सर आउन बाँकी छ। अब उहाँहरू मिल्नुभयो भने डेफिनेटली अब हाम्रो प्लेटफर्म त सबैको लागि खुल्ला छ नि त, उहाँहरूको लागि मात्रै होइन कि अरू विभिन्न सबै दलका नेताहरूको लागि खुल्ला प्लेटफर्म हो, ओपन प्लेटफर्म हो। हामी न्युट्रल मान्छे हौँ, अब त्यो हिसाबले देखिन पनि सकिन्छ।
रवि बालेनलाई तपाईँको कमेडी च्याम्पियनमा हेर्न सकिन्छ।
हस्, thank you, thank you, thank you.
हस्, धन्यवाद। स्वतन्त्र सांसद
बाटो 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 त छोडिदिनु हौ।
ल
बाटो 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 छोड्नु। आउनु यताबाट आउनु, यताबाट आउनु, यताबाट आउनु।
के भयो कुराकानी?
बाटो छोड्नु, बाटो बाटो।
के भयो कुराकानी?
सकारात्मक कुरा सकारात्मक कुरा भयो हो,
सकारात्मक भयो? अब सबै मिलेर जाने वातावरण बन्यो कि बनेन?
सँगै मिलेर सबैको वातावरण बन्छ।
के के विषयमा सहमति जुट्यो अलिकति बताइदिनुहोस् त।
म फेसबुकमा लेख्छु, तपाईँहरू हेरिहाल्नु।
यही भनिदिनुहोस्। के विषयमा? तपाईँहरू देख्न सक्नुहुन्छ स्वतन्त्र सांसद अमरेश कुमार सिंह। हामी यो दृश्य देखाइरहेका छौँ। यहाँ
मिडियामा भित्र बसेर हेर्दा हेर्दै के आयो भने यो पाडेले झरीपछि इन्द्रेणीको बोर्ड राखे वार्ता स्थलमा भन्ने आयो नि, त्यो होइन।
अलिक मोबाइल तल तल राखौँ न यार।
जुन झरीपछि इन्द्रेणी सिनेमाको स्टुडियो हो यहाँभित्र हाम्रो, यहीँबाट सिनेमा बनेको हो। मेरो अफिस यहीँ हो र मेरो अफिसमा चाहिँ उहाँहरूको वार्ता भयो। त्यो अफिसमा बोर्ड नराखेर कहाँ राख्ने हो मैले, होइन? त्यो चाहिँ मिडियाबाट गलत समाचार गइरहेछ। झरीपछिको इन्द्रेणीको बोर्ड राखेको ठाउँमा चाहिँ वार्ता भएको हो। धन्यवाद।
अर्जुनजी, अब के हुन्छ यो बैठकले चाहिँ कस्तो खालको मोड ल्याए जस्तो लागिरहेको छ, के भन्न चाहनुहुन्छ?
मोड त एकदम गतिलो लिन्छ, जनताले जे चाहेको हो त्यही मोड लिन्छ। यही नै हो,
सम्भावना देख्नुहुन्छ रविजी बालेनजी एक ठाउँमा आउन सक्ने?
विकल्पै छैन, किन नदेख्नु, सम्भावना छ नि, सम्भावना।
ल ओजस्वीजी यहाँ हुनुहुन्छ, ल के के भयो भन्नुहोस् त।
म त साँच्चीकै दाइले भनिरहनु भएको छ यहाँ,
हजुर,
यता यता
के भाडा?
भन्नु भन्नु
दाइले
यता आऊ।
एकछिन यहाँ ओजस्वीजीसँग अलिकति कुरा गरौँ न।
अर्जुन दाइले भने जस्तो झरीपछिको इन्द्रेणी साँच्चीकै सुन्दर हुन्छ
ल एउटा ओजस्वीजी के भन्न चाहनुहुन्छ भन्नुहोस् त।
हो हो
होइन। अब यो इन्द्रेणी देखिनै पर्छ भन्ने एउटा बाध्यता पनि छ होइन। अब यो इन्द्रेणीतर्फ सबैजना मोडियौँ। अब इन्द्रेणीको
पहिलो कुरो हामीले जुन झरीपछि इन्द्रेणी राखेका छौँ नि, हाम्रो नाम के नाम के नाम के नाम भन्नुहुन्थ्यो नि, हो यही नै हो, झरीपछि इन्द्रेणी भनेको इन्द्रेणी लाग्दैछ।
भनेको बालेन र रविको मिलन नै झरीपछिको इन्द्रेणी हो।
यो सबैको मिलन हो, उहाँहरू मात्रै होइन, सबैजना पुस्ताको मिलन नै यो झरीपछि इन्द्रेणी हो।
यो झरीपछिको इन्द्रेणीमा को को मिल्दैछन्? बालेन, रवि बाहेक कुलमान घिसिङ, डाक्टर अमरेश सिंह, डाक्टर सुनिल शर्मा लगायत हो।
हो, यहाँ जति आउनु भएको, यहाँ आउनुभएको जति सबै नै मिल्न त आउनुभयो नि सबैजना।
बाबुराम भट्टराई पनि देख्नुभयो। यो भनेको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि तपाईँहरूसँग मिल्दै हुनुहुन्छ।
झरीपछि इन्द्रेणी त्यही हो।
त्यही हो,
ठिक छ ओजस्वीजी, अघि जस्तो सुदनजीले चाहिँ मिल्नुहोस् है भनेर चाहिँ जुन किसिमले
होइन।
ताल चाहिँ लाउनु भयो
दबाब दिनुभएको थियो, ताल चाहिँ लगाएको पनि कुरा आयो, त्यसको रिजल्ट कस्तो आयो त, कतिको के के भयो?
अब यो साँच्चीकै भन्नुपर्दा म निस्किन खोजे हो, हजुरले यो गरिदिनु भयो होइन।
है भन्नु पर्यो। ओजस्वीजी भनेर जानु पर्यो, के छ कुराकानी?
कस्तो हो भने आजको दिनमा यो अवसरमा एकअर्कासँग मिसिनु पर्यो भए
कट गरेर
साथीहरू कलाकार पनि ल्याएछ भन्नु होला होइन,
ओहो,
ल
उहाँहरू यहाँ अफिसमा
कलाकार पनि लिएर आउनु भएको छ।
नमस्ते।
ल
हाम्रो
खै ओजस्वीको कुरो यहाँ आउनु पर्यो नि यार।
वर्कसपै यहीं भएको थियो।
ए नपेल्न भाइ यार।
अनि सबै झरीपछिको इन्द्रेणीको स्क्रिप्टदेखि लिएर हाम्रो वर्कसपहरू चाहिँ सबै यही ठाउँबाट भएको थियो। सो आज सबैजना देख्दा।
हामी गेटमै छौँ खगेन सर।
ए ओहो,
अब के भयो त भित्रको बैठक, कस्तो निष्कर्ष आयो, के छ पोजिटिभ अलि सङ्केत?
ठिक छ, यसमा धन्यवाद छ तपाईँहरूलाई। अहिले चाहिँ मलाई यहाँबाट यसो खबर पुग्यो, यसो मेयर साहबले भेटघाट गर्न खोज्नु भएको छ भन्ने, र म चाहिँ यतिकै एउटा भेटघाटको लागि के रहेछ त भनेर चाहिँ आइपुगेँ। अब बालेनजीले एउटा देशलाई सङ्कट परेको बेलामा हामीले एउटा जिम्मा लिनुपर्ने बेला आयो जस्तो छ। हामीले जिम्मा लिँदै गर्दाखेरि तपाईँहरू पनि कतापट्टि उभिने, तपाईँहरूको साथ सपोर्ट हुन्छ कि हुँदैन, के हुन्छ भन्ने खालको चाहिँ उहाँको एउटा जिज्ञासा थियो र उहाँले चाहिँ यसरी अहिले सबैलाई जसरी भेटघाट गरिरहनु भएको छ, त्यसैले गर्दाखेरि अहिलेको भेटघाट चाहिँ देश सङ्कटमा परेको बेला यो सङ्कटबाट बाहिर ल्याउने सन्दर्भमा बालेनजीले जे खालको अभियान थाल्नु भएको छ, जे खालको काम गरिरहनु भएको छ, यसको लागि उहाँलाई धन्यवाद छ। र अहिलेको मोटामोटी छलफल चाहिँ अगाडि कसरी जाने भन्ने सन्दर्भमा के साथ हुन्छ भन्ने भयो। त्यही दोहोरो यसो भेटघाट गरियो, चिया खाइयो, आइयो।
तपाईँको प्रतिक्रिया के थियो त?
तपाईँको प्रतिक्रिया के थियो?
होइन, यसलाई स्पष्ट के बुझ्नुपर्छ भने आउँदै गरेको निर्वाचनमा हामीले त अस्ति नै निर्वाचनमा पनि भनिसकेका थियौँ, निर्वाचन आयोगबाट पनि भनेको कुरा यही हो, आउँदै गरेको निर्वाचनमा केपी ओलीको मुख र काङ्ग्रेसको रुख देखिनु हुँदैन भन्ने कुरामा हामी हिजो पनि क्लियर थियौँ, आज पनि क्लियर छौँ।
भनेपछि बालेनसँगै मिलेर जाने कुरामा दुई मतै छैन।
फर्केर आउनु हुँदैन। होइन, मिल्ने कुरामा त भेरी भेरीबाट बगेको छ, कर्णाली कर्णालीबाट बगेको छ। हामी हिजो कर्णालीबाट बगेका थियौँ, बालेनजी बागमतीबाट बग्नु भएको थियो। एउटा ठाउँमा जाँदा स्वाभाविक रूपमा भेट हुन्छ, बग्दै गएका मानिसहरूको, एउटा अभियानमा लागेका मानिसहरूको चाहिँ स्वाभाविक रूपमा भेट हुन्छ।
देशलाई कङ्ग्रेस एमालेको अपहरणबाट मुक्त गराउनलाई, कङ्ग्रेस एमालेको मोनोपोलीबाट मुक्त गराउनलाई, कङ्ग्रेस एमालेको दादागिरी र कङ्ग्रेस एमालेको बदमासीबाट मुक्त गराउनलाई पनि नयाँ सम्भावना बोकेका साथीहरू एक ठाउँमा उभिनुको विकल्प छैन। त्यसैले
त्यो स्वरूप कस्तो हुन्छ तपाईँहरू एक ठाउँमा उभिरहँदाखेरि? मिल्ने त भन्नुभयो, कसरी अगाडि बढ्नुहुन्छ, स्वरूप के हुन्छ, कसले के जिम्मेवारी लिने, अनेक कुराहरू छन् नि त यहाँ त।
होइन, यसमा त स्पष्ट रूपमा मेरो तपाईँ र तपाईँका मिडियाका साथीबाट सबैलाई भन्नुपर्ने कुरा पनि के हो भने कसले के लिने भन्ने बेला यो जुङ्गाको लडाइँ गर्ने बेला होइन। आफ्नो साइज नाप्ने, आफ्नो घाँटी हेर्ने, त्यो घाँटी हेरेर हाड निल्ने भनेको जस्तो आफ्नो साइज नाप्ने र साइज अनुसारको जिम्मेवारी लिएर बस्ने सबैले। मलाई यो चाहियो त्यो चाहियो भन्ने होइन। कसलाई यो बेलामा यो देशलाई सङ्कट परेको बेलामा, देशलाई अप्ठ्यारो परेको बेलामा को कतापट्टि उभिँदाखेरि देशलाई सहज हुन्छ त्यो तरिकाले हेर्नु पर्यो। त्यसैले गर्दाखेरि अहिले कुलमानजीप्रति, बालेनजीप्रति, रविजीप्रति, हाम्रा सुधन गुरुङजीहरूप्रति लगायत नयाँ टिमहरूप्रति जे ढङ्गबाट समाजले एउटा अपेक्षा गरेको छ त्यो अपेक्षाकृत एउटा जवाफ दिनुपर्ने बेला भएको छ। यो बेलामा जुङ्गाको लडाइँ गरेर कसले जित्ने कसले यो त्यो भन्ने बेला छैन। त्यसैले गर्दाखेरि यसको स्वरूपको सन्दर्भमा आवश्यकता अनुसार छलफल गर्नुहोस्। कसले प्रधानमन्त्री लिने भन्ने सन्दर्भमा पनि एकचोटि छलफल गर्नुहोस्, कसले नेतृत्व लिने भन्ने विषयमा पनि छलफल गर्नुहोस्। हामीले कहाँनिरबाट सघाउनुपर्छ। मैले फेरि पनि भने यो देशका 60 लाख दलितहरू, म जो कम्युनिटीको प्रतिनिधित्व गरेर म आवाज उठाइरहेको छु, यो देशका 60 लाख दलितहरू काङ्ग्रेस एमालेको पक्षमा छैनन्। यो देशका उपेक्षित उत्पीडित वर्गहरू काङ्ग्रेस एमालेको पक्षमा छैनन्। यो देशका थारूहरू, अघि रेशम चौधरी आएको देख्नुभयो होला, यो देशका थारूहरू काङ्ग्रेस एमालेको पक्षमा छैनन्। सिके राउतहरू आउनुभयो भनेको यो देशका मधेसीहरू काङ्ग्रेस एमालेको पक्षमा छैनन्। यहाँका जनजातिहरू काङ्ग्रेस एमालेको पक्षमा छैनन्। त्यसैले गर्दा देश सङ्कटमा परेको बेला मैले पनि बालेनजीलाई भनेको अनुरोध चाहिँ के थियो भने यो बेलामा चाहिँ तपाईँले ढिलाइ गर्नु हुँदैन। यो बेलामा तपाईँ आउनुपर्छ, तपाईँले नेतृत्व लिनुपर्छ। तपाईँले ओभरअल एउटा चाहिँ कुलमानजी, बालेनजी, हर्कजीहरू, रविजीहरू, जो एउटा नयाँ टिमहरू, हामीहरू जो एउटा नयाँ एउटा आशाको एउटा राजनीति एउटा अभ्यास सुरु गरिरहेका छौँ, कम्तीमा यो किता एक ठाउँमा आउन सकेन भने जनतामा फेरि निराशा छाउँछ। त्यसैले गर्दा यो सङ्कटको बेलामा एउटा ठाउँमा उभिनुको विकल्प छैन।
भनेपछि यहाँहरूका जति पनि पार्टीहरू छन्, पार्टी एकता अथवा मर्ज, त्यो कुन किसिमले जाने त?
होइन, यसमा मैले तपाईँलाई अघि नै पनि भनेको जस्तो चाहिँ यो होइन, यसलाई मिल्नु पर्यो।
या चुनावी तालमेल गठबन्धन
कङ्ग्रेस र एमाले बिगार्दै गर्दा जसरी मिलेका छन्, हामी सपार्दै गर्दा त्योभन्दा राम्रो ढङ्गले मिल्नुपर्छ। उनीहरू देश डुबाउने सन्दर्भमा जसरी मिल्दैछन्, हामी देश बनाउने सन्दर्भमा हामी त्यसरी मिल्न जरुरी छ। त्यसैले गर्दाखेरि कसरी मिल्ने, कति गते मिल्ने, कुन स्वरूपमा मिल्ने भन्ने बारेमा छलफल गर्न सकिन्छ। सबै बन्न त सकिने अवस्था त होइन, छुट्टा छुट्टा होइन, यसमा त मिल्नुको विकल्पै छैन नि।
जे होस् मिल्ने चाहिँ पक्का पक्की हो।
त्यसमा त हामीले सुरुवातदेखि नै भनेको कुरा चाहिँ के हो भने मिल्नुको विकल्प छैन।
पार्टी एउटै हुन्छ कि के हुन्छ, चुनावी तालमेल हुन्छ, ठ्याक्कै के कुरा हुन्छ?
होइन, के हो भने यो बेलामा हामीले स्पष्ट कुरा चाहिँ बुझ्नुपर्ने कुरा के हो भने त्यति भित्र गएर कसको पार्टी कता फर्किने, कसको चुनाव चिन्ह कता फर्किने त्यता हेर्ने होइन। दुईवटा कुरालाई हेर्ने हो। एउटा मरेका जेन्जीहरूको मुख हेर्ने हो, अर्को बाँचेका नेपालीहरूको मुख हेर्ने हो। मरेको जेन्जीले के को लागि उसले आफूलाई मृत्युवरण गर्न ऊ तयार भयो, के को लागि बानेश्वरमा जेन्जीले गोली खाएको थियो भन्दा केपी ओली र कङ्ग्रेस र एमालेको कब्जाबाट देशलाई मुक्त गराउनेको लागि उनीहरूले उठाएको दुईवटा मुद्दा थियो, एउटा एन्टी करप्सन, अर्को गुड गभर्नेन्स। भ्रष्टाचारको खिलाफमा र सुशासनको पक्षमा जसरी मानिसहरू गोली खाएर ढलेका छन् उनीहरूको सपनालाई पुरा गर्न र भोलिका यो देशका देशवासीहरूलाई चाहिँ एउटा कम्तीमा सुखको घाँस ढुक्कले खाएर निदाउन सक्ने सपना कसरी साकार गर्न सकिन्छ त्यो कुरालाई ध्यानमा राखेर मिल्ने हो। मैले भोलि यहाँ मिल्दै गर्दा केही पनि पाउँदिनँ भने मैले छोड्नुपर्छ। म भोलि यो अभियानमा लाग्दै गर्दा देश मिलाउने सन्दर्भमा म केही पनि बन्न नपर्ने अवस्था आएछ र देश मिलेछ भने मैले छोड्नुपर्छ। त्यस्तै अर्को साथीले पनि सोच्नु पर्यो, एउटै शर्तमा छोड्ने हो, त्यो केपी ओलीहरू आउनु भएन। मैले अघि पनि भनेको जस्तो आउँदै गरेको निर्वाचनमा केपी ओलीको मुख र काङ्ग्रेसको रुख देखिनु भएन के। यो दुईटा नआउने शर्तमा जे जे छोड्नुपर्छ हामी पनि छोड्न तयार हुनुपर्छ र अरू पनि छोड्न।
अन्तिम प्रश्न गरेँ मैले।
प्रधानमन्त्रीमा वडा अध्यक्षमा त कुरा मिल्दैन, प्रधानमन्त्री बन्ने कुरा एकचोटि मिल्छ त नि। यो त प्रधानमन्त्री बन्ने कुरा छ, देशको नेतृत्व गर्ने कुरा छ, देशलाई होइन। त्यसमा होइन, त्यसमा त एउटा परिस्थिति बन्दै जाला, त्यसमा त एउटा छलफल हुँदै जाला होइन। एकचोटि भन्ने कुरालाई त्यसमा त छलफल हुन्छ नि।
मुख्य नेतृत्वको बुझाइ के छ?
त्यसमा त होइन।
अब तपाईँ भित्र गइसकेपछि मुख्य नेतृत्व त अहिले बालेन नै हुनुहुन्छ होइन भित्र, उहाँको बुझाइ के देख्नुभयो, पोजिटिभ देख्नुभयो?
होइन, यसलाई फेरि पनि मैले भनेको जस्तो बालेनजी आफैले पनि इन्ट्रेस्ट देखाएर जब उहाँ आइसकेपछि यति पर्दामा यो ठाउँसम्म आइसकेपछि अब उहाँले स्पष्ट उहाँको पनि बुझाइ के छ भने बालेनजी यो समाजभन्दा छुट्टै ठाउँमा बस्नु भएको त होइन, यही समाजभित्र हुनुहुन्छ। यो समाजप्रति हेर्नुहोस् एउटा कुरा के हो भने अहिले बालेन शाहमाथि जे खालको आज बालेनजीको मैले यहाँ उभिएर पनि भन्नुपर्ने कुरा के हो भने जसरी बालेनजीलाई मिडियामा प्रचारबाजी जुन ढङ्गबाट गरियो, उनीमाथि जे खालको आरोप प्रत्यारोप गरियो, बालेनलाई आरोप लगाउनुको पछाडिको एउटा मात्रै कारण भनेको उनले प्रधानमन्त्री बन्न नचाहेको वा प्रधानमन्त्री नबनेको त हो, त्योभन्दा छुट्टै अर्को गल्ती त केही पनि होइन। हामीले त पहिले पनि के भनेका थियौँ भने बालेन शाहलाई हामीले 6 महिनाको लागि होइन, बालेन शाहलाई हामी 5 वर्षको लागि खोजिरहेका छौँ। देशमा त्यो सुशासन स्थापित गर्ने सन्दर्भमा जनताबाट अनुमोदित भएर 5 वर्षको लागि बालेन शाहलाई लिएर आउनुपर्छ भन्ने कुरामा हामी हिजो पनि स्पष्ट थियौँ, आज पनि छौँ। त्यसैले गर्दाखेरि हामीले हाम्रो मुख हेर्ने होइन, मरेका जेन्जीको मुख हेर्ने, हामीले हाम्रो मुख हेर्ने होइन, गर्भमा हुर्किँदै गरेका वा काखमा हुर्किँदै गरेका ती बच्चाहरूको मुख हेरेर देशको लागि एउटा सम्झौता गर्नुपर्ने बेला भएको छ। त्यसैले प्रधानमन्त्री को बन्ने भन्ने कुराको त्यो ठुलो कुरा होइन। यो बेलामा देशलाई काङ्ग्रेस र एमालेको कब्जा र अपहरणबाट कसरी मुक्त गराउन सकिन्छ, जेन्जीको मागलाई कसरी पुरा गर्न सकिन्छ र आम मानिसहरूको मुद्दालाई कसरी समाधान गर्न सकिन्छ, यो कुरा महत्त्वपूर्ण विषय हो। हस्, thank you, thank you, धन्यवाद।
हस्, thank you so much, thank you.